बालेन भर्सेस ओली, झापामा चुनावी भिडन्त भए के हुन्छ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय राजनीतिमा झन्झन प्रभावशाली बन्दै गएका छन्। सामाजिक सञ्जालदेखि युवा पुस्तासम्म बालेनको व्यापक चर्चा छ। अब प्रश्न उठेको छ, यदि बालेन शाह पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्ला मानिने झापाबाट चुनावी मैदानमा उत्रिए के हुन्छ? यो ओलीका लागि सङ्कट हो कि उल्टै अवसर? अब कुरा गरौँ ओली र बालेन बीचको सम्भावित चुनाव भिडन्तबारे। झापा जिल्ला केवल भूगोल मात्र होइन, केपी शर्मा ओलीको राजनीतिक पहिचान पनि हो। यहाँबाट ओलीको राजनीतिक उदय भयो, जसले उनलाई देशको प्रधानमन्त्रीसम्म पुग्ने अवसर दिलायो। झापाबाट उनको उदय मात्र भएन, त्यहाँबाट उनले पार्टीभित्र आफ्नो शक्ति सुदृढ गरे र राष्ट्रवादी नेताको छवि समेत निर्माण गर्न भ्याए। झापामा ओली कमजोर हुनु भनेको एमाले भित्रकै प्रश्न उठ्नु र राष्ट्रिय राजनीतिमा उनको प्रभाव घट्नु हो। अर्कोतर्फ बालेन शाह परम्परागत राजनीतिबाट बाहिरका युवा पुस्ताको आवाज बनेका नेताको रूपमा उदाएको पात्र हुन्। उनी एन्टी इस्टाब्लिसमेन्ट राजनीतिक प्रतीकका रूपमा चिनिन्छन्। बालेनको राजनीतिक नाराभन्दा कम, गुटभन्दा सुशासन र पार्टीभन्दा व्यक्तित्वमा आधारित मानिन्छ। अब कल्पना गरौँ, बालेन शाह झापाबाट चुनाव लड्छन्, यसको पहिलो प्रभाव के हुन्छ? ओली पराजय होइन भन्ने सन्देश त जान्छ नै, साथै युवामाझ राजनीतिक विकल्पबारे बहस सुरु हुन्छ। झापामै सत्ता विरोधी ध्रुवीकरण हुने सम्भावना पनि बलियो छ। यस अर्थमा ओली नैतिक र मनोवैज्ञानिक दबावमा पर्न सक्छन्, तर यो कथाको भित्री पाटो पनि छ। झापामा एमालेको सङ्गठन संरचना र कार्यकर्ता अझै बलिया छन्। यदि बालेन मैदानमा उत्रिए भने ओलीले यसलाई अनुभव र व्यवस्थाको पक्षमा प्रयोग गर्न सक्छन्। चुनावी कथा राष्ट्रिय नेता बनाम स्वतन्त्र मेयरमा रूपान्तरित हुन सक्छ। यसले उल्टै पार्टी एकजुट बनाउने, कार्यकर्ता आक्रमण बनाउने र ओली केन्द्रित राजनीतिक अझ मजबुत बनाउने सम्भावना पनि छ। यता झापाबाट चुनाव लड्नु बालेनका लागि पनि उत्तिकै जोखिमपूर्ण देखिन्छ। झापामा ओलीसँगको सिधा भिडन्त बालेनका लागि सजिलो छैन। यस्तो अवस्थामा प्रश्न उठ्छ, ओलीसँग चुनावी मैदानमा जाने बालेनको आधार के हो? वास्तवमा उनको मुख्य आधार सहरी मतदाता र काठमाडौँ केन्द्रित समर्थन हो। झापा जस्तो ग्रामीण र सङ्गठन प्रधान क्षेत्रमा हार भएमा बालेन हेपाई मात्र हुन् भन्ने भाष्य बलियो हुन सक्छ। अर्थात् यो बालेनका लागि हाई रिस्क हाई रिवार्ड्स मैदान हो। यसको नतिजा अहिले नै ठोक्का गर्न सकिँदैन, तर यति भन्न चाहिँ सकिन्छ, बालेन उठे ओली ढल्छन्, अतिरञ्जना बालेन उठे ओली दबावमा पर्छन्। यथार्थ यहाँ नतिजाभन्दा पनि राजनीतिक सन्देश ठुलो हुन सक्छ। अब प्रश्न उठ्छ, ओलीको लाल किल्ला मानिने झापामा बालेनले इन्ट्री गर्दा के हुन्छ? केही न केही त अवश्य हुन्छ। यदि झापामा ओली र बालेन बीच भिडन्त भयो भने त्यो पुरानो र नयाँ राजनीतिक धारबीचको प्रतिस्पर्धा हुन्छ। मात्र त्यति होइन, यो व्यवस्था र असन्तोष बीचको खाडल उजागर गर्ने माध्यम पनि बन्न सक्छ। सङ्गठन र व्यक्तित्व बीच सिधा टक्कर देखिनेछ। अहिलेसम्म यो सबै केवल राजनैतिक अड्कल मात्र हो, तर यति चाहिँ पक्का छ, यदि बालेन शाह झापाबाट चुनावी मैदानमा उत्रिए भने त्यो केवल एउटा चुनाव हुँदैन, त्यो नेपाली राजनीतिमा पुस्तागत टकरावको प्रतीक हुनेछ।